अब अहिलेसम्म चाहिँ के हुन्छ भने राजनीतिमा भाषणै मात्रै होइन, त्यो भाषण मिठो पनि हुन्छ, अनि तर त्यो मिठो भाषण मूल्य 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 भएकोले गर्दा हाम्रो दशकौँ बित्यो, हामीले त्यो भाषणै मात्रै सुनिरह्यौँ होइन। र अब विशेष गरेर म चाहिँ के भन्नु चाहन्छु, हामी लिडर हो, तपाईँहरू जस्तै भुक्तभोगी जनता नै हो। पिसिएर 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 आज यहाँ आएर चाहिँ अन्त कहीँ न कहीँ एउटा क्रान्तिको सहभागी बनाउँ भन्ने एउटा सोचले हामी आएको मात्र हो। अनि म आफूलाई कहिले पनि लिडर नेता भनेर म आफै मान्दिनँ पनि। विशेष गरेर म युवावर्गलाई भन्न चाहन्छु कि तपाईँहरू पनि के हुन्छ भन्दाखेरि एकजना कसैलाई नेता बनाएर तपाईँहरू चाहिँ पछाडि भएर पछि पछि हिँड्ने सोच अनि त्यहाँबाट केही गर्छु, बेकारी समस्याले ग्रस्त छु र त्यहाँबाट केही गर्छु भन्ने सोचलाई हटाएर तपाईँहरू नै समाज परिवर्तनमा लागि परेर म नै एउटा भागीदार बन्छु भन्ने सोच राखेर आउनुहोस् भन्ने एउटा मेरो आह्वान गर्न चाहन्छु। अनि आज मलाई एउटा दुःख लाग्छ जहाँ पनि जाँदाखेरि के कुराले चाहिँ दुःख लाग्छ भन्दाखेरि आज 21औँ शताब्दीमा भारतवर्ष स्वतन्त्र भएको मात्रै 76 वर्ष 77 वर्ष पुगिसक्यो। अहिले पनि हामीले के माग्दैछौँ भन्दाखेरि यो देशमा स्वतन्त्र देशमा बसेर हामीले हाम्रो आइडेन्टिटी खोज्दैछौँ होइन, हाम्रो परिचय खोज्दैछौँ। यो देशमा हामी बाहिरबाट आएको होइन नि, यो जमिनसँगै देश नबनिकन हामी यहाँ हो होइन। यो कुरो आज हामीले माग्नु नपर्ने कुरो हो खासै हो भने, तर पनि माग्दैछौँ। अनि अझै दुःखको कुरो त के हो भन्दाखेरि 21औँ शताब्दीमा मान्छे कहाँदेखि कहाँ पुगिसक्यो, देश कहाँदेखि कहाँ पुग्यो, तर हामीले आज पनि हेर्नुहोस् त सडक माग्दैछ। दुर्भाग्यको कुरा हो यो, खासै हो भनेदेखि त सडक त हामीले माग्नु नपर्ने कुरा हो नि। किनकि यो जुन देश चल्दैछ, जुन नेताहरूको कमाइ हुँदैछ, जुन जिटिए चल्दैछ, जुन पञ्चायत चल्दैछ, त्यहाँ बसेको व्यक्तिहरूको, ती नेताहरूको स्यालेरीदेखि लिएर उसको गाडी चढ्ने, घोडा चढ्नेदेखि तेलदेखि लिएर सबै कुरो चाहिँ हाम्रो ट्याक्सबाट जाँदैछ। अनि देश चाहिँ हाम्रो ट्याक्सले चल्दैछ भनेदेखि हाम्रो लागि सडक बनाउन सक्दैन यो व्यक्तिहरूले। हेर्नुहोस् कति एउटा मायालाग्दो स्थितिमा छौँ हामी गोर्खाहरू होइन। अन्त त्यही देख्छु आज हामी स्कुल छ, शिक्षक छ होइन, तर शिक्षक सबै झन्डा पक्रेर बनिएको शिक्षकहरू भएकोले गर्दा त्यो शिक्षक र त्यो स्कुलमा शिक्षकले, जुन शिक्षकले विद्या म दिन्छु भनेर शिक्षक नियुक्त भएर एउटा स्कुलमा गएको छ, पाठशालामा जान्छ, त्यो पाठशालामा विद्यार्थी नै छैन। किन हेर्नुहोस्, किनकि राजनीतिक रङले पोतिएको व्यक्तिहरू चाहिँ शिक्षक भएर आएको छ। अन्त उसले चाहिँ कस्तो प्रकारको शिक्षा दिन्छ होला त्यहाँनिर? शिक्षक भनेको त योग्य पढेको मात्रै होइन, पढ्नु त अहिले को होला, नपढेको धेरै कम्ती व्यक्ति होला नि, सबै शिक्षित छ, शिक्षित व्यक्ति नै शिक्षक हुन्छ। तर पार्टीको झन्डा पक्रेर नेताको दलाली गरेर शिक्षक भएको व्यक्तिले चाहिँ उसको सोचमा परिवर्तन हुन्छ, शिक्षित भए पनि त्यो व्यक्ति सचेत हुँदैन। त्यस्तो व्यक्तिहरूलाई हामीले शिक्षक बनाएर राखेको छौँ। अनि अर्को कुरो, स्कुल छ, शिक्षक छ, विद्यार्थी छैन। आज आएर हेर्नुहोस्, ग्राम पञ्चायतको चुनाव भयो, मेम्बर छ, समिति पनि छ, प्रधान पनि छ, सभापति पनि छ, बिडिओ पनि छ, तर बाटो छैन। गाउँले पनि छ होइन, गाउँ पनि छ, तर बाटो छैन होइन। यो कमजोरी हाम्रो होइन, जनताको कमजोरी होइन यो। किनकि भोट दिएर यहाँबाट हामीले कसै न कसैलाई त मेम्बर बनाएर पठाएको छौँ होला नि त, हाम्रो प्रतिनिधि बनाए कि तपाईँ गएर हाम्रो समस्या सम्बन्धित विभाग अनि सम्बन्धित व्यक्तिहरूलाई पुर्याइदिनुहोस्, राखिदिनुहोस् भनेर पठाएको त छौँ। तर उहाँहरू पनि के भएको छ भन्दाखेरि हरेक वार्डमा, हरेक ग्राम पञ्चायतमा जाँदा हेर्छु दुई चारजना केटाहरू हातमा राखेर चाहिँ त्यो 15 फाइनेन्सको कामहरू गरेर दुई चारजनाले लाख रुपियाँकोमा 20,000 मात्रै खर्च गरेर 80,000 रुपियाँ घोटाला गरिरहेको छ। त्यो खाले व्यक्तिहरू छ हेर्नुहोस् होइन। आज यो हाम्रो सानो तल्लो तहको कुरा है। अनि अर्कोपट्टि यस्तो यस्तो छ कि आज एमपी राजु विष्टजी हेर्नुहोस्, यो एरियामा मैले एकपल्ट घुमेको पनि देखेको थिएँ। हाम्रो सायद शहीद सिद्धान्त छेत्रीको उसको घरमा आएर उसले के वचन दिएको थियो भन्दाखेरि एकदम शहीदको नाममा म बाटो बनाइदिन्छु भनेको थियो होइन। अनि अहिले नै छिट्टो गरेर समाजको सेक्रेटरी प्रेसिडेन्टले चाहिँ एउटा लेखेर लु ड्राफ्ट बनाएर दिइहाल भन्यो। त्यति नै बेला एमएलएले पनि उठेर लु मेरोबाट 12 लाखको हल पनि भन्यो, त्यहाँबाट फोनै रिसिभ गर्नु छोड्यो। आज हामीले त्यो खाले गुनासोहरू पोखेको हामीले सुन्दैछौँ। अनि एकजना सांसद अनि विधायकले गाउँसम्म झुक्क्याइरहेको र पनि हामी फेरि झुक्किरहेको छौँ भनेदेखि कता कता फेरि झुक्किनेको पनि दोष हुन्छ। हेर्नु, एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, बारम्बार झुक्काइरहेको छ। अनि हामीले उनीहरूलाई विश्वास गरेर उनीहरूलाई बारम्बार जिताउने, उनीहरूलाई नै हामीले हाम्रो प्रतिनिधि भनेर चुनेर पठाउने भुल हामीले गर्दैछौँ। र तपाईँहरूलाई म विशेष गरेर आह्वान नै गर्छु, अब यो खाले भुल हामीले नगरौँ। एकजना देशको लागि हाम्रो गोर्खाहरू त एकजना मरेको छैन नि यो देशको लागि, हजारौँ गोर्खाहरूले आफ्नो ज्यान दिइसकेको छ, खुन दिएको छ। मेरो गाउँमा मैले देखेको छु, एउटा छोराले, एउटा स्वास्नीले, छोराले बाउ र स्वास्नीले आफ्नो लोग्नेको अनुहारधरि हेर्नु नसक्ने गरेर आतङ्कवादीहरूले अनुहारधरि नचिन्ने गरेर AK-47ले अनुहार छ जिउ डल्लै छल्नी गरेर ल्याएको त्यो लासहरू हाम्रो गोर्खाको हो नि। तर हामीले अहिले नाचे सडक पनि माग्नुपर्ने स्थिति, त्यही पनि चिच्याइ चिच्याइ। अघि मैले यहाँनिर हेरेँ, आज उहाँ हाम्रो फौजी मान्छे हुनुहुँदो रहेछ, देशको सेवा गरेर उहाँ आउनुभएको होइन, देशको सेवा गरेर आउनुभयो, देशको त सेवा गर्यो, देशले हाम्रो के सेवा गरेको छ? राजाको परम कर्तव्य हुन्छ जनताको हक र हितको अधिकारको रक्षा गर्नु। तर हाम्रो देश र हाम्रो राजाले हाम्रो लागि गर्नु मान्दैन। हेर्नुहोस्, किन भन्दाखेरि देशको संविधानले अधिकार दिए तापनि त्यो संवैधानिक अवधामा बस्ने व्यक्तिहरूले हामीलाई कहिले राम्रोसँगले हाम्रो उद्धार गर्छु भन्ने सोच राखेन। यो भुल धारणामा हामी छौँ कि हाम्रो प्रतिनिधिहरूले सही जग्गामा काम राख्छ, हाम्रो कुरा राखिदिन्छ। अनि अर्को अब हाम्रो क्षेत्रीय प्रशासनतिर बस्ने, जिटिएतिर बस्ने व्यक्तिहरू त हेर्नुभयो बिकाउ। मैले देख्दाखेरि यो कतिजना हाम्रो सभासदहरूको त पशुको जति पनि इज्जत छैन, पशुको जति पनि सम्मान छैन, होइन? किनकि बिक्री हुने भनेको त एउटा वस्तु पालेर मैले सुँगुर पालेको छु भनेदेखि मलाई बच्चा ल्याउँदै त्यसलाई म ठुलो बनाएर बेच्छु भनेर सोचेर राखेको हुन्छ र बिक्री गर्नुकै लागि पालेको हुन्छ नि। तर यहाँ त सभासदहरू बिक्री हुन्छ, हेर्नुहोस्, भएको हो होइन। अनि सभासद बिक्री भयो, सभासदले बेच्दाखेरि चाहिँ खास चाहिँ आफ्नो इमान सँगसँगै तपाईँहरूको भोटलाई पनि बेचेको छ। तसर्थ दोस्रो पटक चाहिँ ती सभासदहरू चाहिँ साँच्चै टिकट लिएर चाहिँ नि चुनावमा लड्छ भनेदेखि चाहिँ समाजको चुनावमा पनि हराउनुपर्छ यस्तो व्यक्तिहरूलाई। हेर्नुहोस्, 30 घरको समाजको चुनावमा पनि हराएर देखाइदिनुपर्छ। यहाँ हेर्नुहोस् त, हाम्रो सभासद प्रतिम सुब्बाज्यू गर्वसँग भन्छौँ नि, करोडौँको अफर आउँदाखेरि पनि बिक्री नभए बस्ने व्यक्तिहरूलाई चाहिँ हामीले मान्नुपर्छ। हाम्रो सभासद भएन, त्यस्तो अरू सभासदहरू पनि छ हामीसँग जसलाई चाहिँ करोड करोडको प्रलोभन देखाए तर इमान बेचेन नि त। तर यहाँ चाहिँ मान सम्मान इज्जत सबै बेचिसकेको सभासदहरू छ। अनि अर्को, आज तपाईँहरू यहाँ यति भेला हुनुहुन्छ नि, श्रमदानबाट कुनै पनि एउटा काम सुरु गर्नुहोस्, हाम्रो मूल मन्त्र नै श्रमदान हो। सुरु मात्रै गर्नुहोस्, भोलिपल्ट आएर नापिहाल्छ। अनि डिपिआर पनि बनाउँछ त। उनीहरूको काम चाहिँ काम गर्ने होइन, डिपिआर मात्रै बनाउँछ, कागज मात्रै भर्छ, यत्रो थाक कागज बनाउँछ। अनि तपाईँहरूलाई कमसे कम पनि 26को चुनावसम्म रोक्छ। त्यसैले तपाईँहरू चाहिँ अब रोकिनु हुँदैन। समाज परिवर्तनको बाटोमा हिँडेको हो, रोडा ढुङ्गा बाटोमा के के भेट्छ भेट्छ, हेर्नुहोस् हो, भेट्दै जान्छ। तर हामीले त्यो पन्साउँदै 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 हामी अगाडि बढ्नुपर्छ। एक दिन हामी पक्कै पनि यो समाजलाई सही जग्गामा सही व्यक्तिको हातमा सुम्पिनु सफल हुन्छौँ भन्ने एउटा मेरो सोच। तपाईँहरूले पनि त्यसरी विशेष गरेर युवाहरूलाई त यिनीहरूले छिट्टो टार्गेट गरिहाल्छ, किनभने समस्या पनि सबैभन्दा बेसी युवाकै हुन्छ। पढेर बस्यो, कलेज सकेको भोलिपल्ट नै बेकारी हो ऊ। कलेज सक्नुभन्दा अगाडि नै उसलाई टेन्सन भइरहेको हुन्छ, कलेज त सक्छु, मेरो डिग्री त सक्छु, म अब युनिभर्सिटीबाट पढेर निस्किन्छु, तर भोलिदेखि त म बेकारी हो, गर्नु चाहिँ के भनेर चाहिँ ऊ एक हिसाबले भित्रबाट मानसिक रूपमा उसलाई त्यो साह्रो परिरहेको बेलामा चाहिँ ठक्क एउटा धन्दा टिपेर भोलिन्टियर टिचर भनिन्छ। तपाईँहरू पार्टीको रिकमेन्डेसनमा कोही पनि युवाहरू भोलिन्टियर टिचर भएर जानुभन्दा चाहिँ आफ्नो योग्यतामा जानुहोस्। त्यति बेला चाहिँ तपाईँले एकदम छाती फुल्लाएर म चाहिँ मेरो योग्यताले पाएको, म मेरो योग्यताले शिक्षक भएको भन्नु सक्नुहुन्छ नि। एकजना देशको लागि आफ्नो प्राण दिने एकजना सिपाहीको मरौ घरमा आएर धरी ढाँट्ने एमपीहरू खै एमएलए हेर्नुहोस् त, नाची पो हिँड्छ, मौरी खाइहिँड्छ, बाँदरलाई जिस्काइहिँड्छ, कुनै के गरिहिँड्छ। उसलाई हामीले बाँदर नचाउनुको लागि, मौरी खानुको लागि विधायक बनाएको होइन नि।
होइन। अब अहिले फेरि के हुँदैछ भनेदेखि त्रिपक्षीय वार्ताको कुरा भइहाल्छ। हेर्नुहोस् है, चुनाव अगाडि चाहिँ यो कुरा हुन्छ। अनि फेरि कसैले खिर पाक्दैछ भन्छ, कुनै कसले पुरी पाक्दैछ भन्छ, कसले तर पाक्दै पाक्दैन। हेर्नुहोस् त कति वर्षमा चाहिँ पाक्छ यो खाले झुटको जुन एउटा झुट एकदम आश्वासन दिएर यिनीहरूले झुटै झुट बोलेर चाहिँ हामीलाई झुक्क्याइरहेछ। यो झुक्क्याउँदा हामी अब झुक्किनु हुँदैन। अब एमपी त हामीले यस्तो पाएको छौँ कि महाकाल बाबालाई त झुकाउने खाले हेर्नुहोस् त, महाकाल बाबाको थानमा बसेर महाकाल बाबालाई कसम खाएर महाकाल बाबा झुकाउने खाले एमपी पाएको छौँ। हामी त केही होइन, हामी त कुकुर बिरालो एउटा किरा सरह पनि होइन उनीहरू। त्यसैले हामी अब शिक्षित मात्रै होइन, सचेत बनाउँ। हामी अहिले शिक्षितै छौँ, प्रायः हेर्नुपर्छ, प्रायः सबै नै शिक्षित छ, तर सचेत पनि बन्नुपर्छ। सचेत भएनौँ भनेदेखि यिनीहरूले हामीलाई यसरी नै ढाँटिबस्छ, यसरी नै हामीलाई दबाई नै बस्छ। अनि हामी कहिलेसम्म दबिन्छ? आज हामी नै बुढो भइसक्यौँ, अब छोराछोरी आउँदैछ, छोराछोरीलाई पनि ढाँटेर नाता नातिलाई पनि ढाँट्दै ढाँट्दै पत्याउँदै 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 अब गोर्खाहरू त्यति डरलाग्दो, त्यति लाटा, त्यति मूर्ख छन् र आज हाम्रो घर घरमा शिक्षित भाइ बहिनीहरू छ, तर बेरोजगार भएर बसेको छ। बेरोजगार भएर भाइहरू बसेको छ, बहिनीहरू बसेको छ, उनीहरूलाई टार्गेट गर्छ। म त्यही भन्छु, युवाहरू विशेष गरेर सचेत बन्नु। अनि अर्को कुरा, अब हामी पार्टी एउटा राजनीतिक दलमा छौँ। राजनीतिक दल हामी विशेष गरेर युवाहरू राजनीतिक दलको मेरुदण्ड सेना हो है। अब यो सेनाले यो हाम्रो नयाँ आउने यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सेनाले चाहिँ खुकुरी नबोकोस्, खुकुरी बोक्नु नपरोस्, कलम नै बोक्ने सेना तयार गर्नुपर्छ अब हामीले। किनकि हामीले एउटा कुरो याद गर्नुपर्छ, खुकुरीले 100 जना काट्छौँ भने एउटा कलमले एकैवटा एउटै टेबलमा बसेर घुमाएर हामी 1000 जना काट्छौँ। अब त्यो खाले सेना हामीले तयार गरेको हुनुपर्छ। अनि सेना अनुशासित हुनुपर्छ। जुन सेनामा अनुशासन छैन, हेर्नुहोस् है, देशकै सेना हेर्नुहोस् न, अनुशासित छैन, त्यो सेनाले कहिले कुनै युद्ध जित्दै जित्दैन। त्यसैले सेना अनुशासित हुनुपर्छ। हामी आज गाडी भाडा, कुनै के जाति खाना, कुनै के के त्यस्तो कुरामा नभुलेर चाहिँ अब हामीले चाहिँ समाज परिवर्तन गर्नुको निम्ति चाहिँ पहिला आफूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले युवाहरू पहिला तपाईँ अनुशासित बन्नुहोस्, म चाहिँ त्यो भन्छु। मिटिङ सभाहरू कुनै पनि पार्टीको सभा राख्दा समयलाई एकदम मध्यनजर राखेको हुनुपर्छ हामीले, किनकि समय यस्तो हो, गइसकेपछि फर्किँदैन। हाम्रो समय यति बिना महत्त्वपूर्ण छ कि हामी बस्दा बस्दै पनि हाम्रो हरेक सासमा समय नै बितिरहेको हुन्छ र त्यो समय कहिले फर्केर आउँदैन। समयलाई हामीले मध्यनजर राखेर काम गर्नुपर्छ। अनि यो झन्डा मात्रै होइन, यो झन्डालाई यति बिना माया गरेको हुनुपर्छ कि तपाईँहरूले यो झन्डालाई चाहिँ साँच्चै म मेरो आमा कम्युनिस्ट हो, अहिले पनि कम्युनिस्ट आमा। अस्ति एउटा पोका खोज्नु हुँदै थियो कि मेरो एउटा झोलामा पोका थियो, कसले कहाँ रख्यो भनेर पुरा खोज्नु भयो, 2 दिन 3 दिन जस्तो रिसाउँदै खोज्नु भयो, के चाहिँ छ त्यो भित्र भनेर खोजेर निकाल्दाखेरि चाहिँ पहिला 96मा जति बेला सिपिएम र सिपिआरएम छुट्यो नि, बटवारा भयो, त्यति बेला चाहिँ महिला समितिको ब्यानर थियो। त्यो ब्यानर हेर्नु कति मायाले राखेको, अहिले पनि मलाई भोट दिँदैन, सिपिएमको चिनो देख्यो भने दिँदैन भोट। हेर्नु त्यस्तो माया चाहिँ उनीहरूले पार्टी र पार्टीको झन्डालाई ब्यानरलाई गर्छ भने त्यस्तै माया हामीले यो झन्डालाई गरेको हुनुपर्छ। व्यक्ति पूजामा विश्वास नगर्नु, सही व्यक्तिलाई तर सही भन्नुपर्छ। आज चिया बगानमा हेर्नुहोस् है, आज बस्तीमा आएर चिया बगानको कुरा गऱ्यो भन्दाखेरि तपाईँहरूलाई उयो लाग्छ होला, तर के भन्दाखेरि चिया बगानलाई जति बेला पर्छ त्यति बेला बस्तीलाई पनि दुखेको हुनुपर्छ, बस्तीलाई जति बेला पर्छ त्यति बेला चिया बगानलाई पनि दुखेको हुनुपर्छ। आज चिया बगानमा 5 डेसिमल जमिनको जुन एउटा प्रोपोगेन्डा गरेर यिनीहरूले दुनियाँभरको षड्यन्त्र रचेर 5 डेसिमल जमिन हामीलाई भिराउनु खोज्दैछ जबरजस्ती, हेर्नुहोस् हामीले थाप्दैनौँ भनेर विरोध गर्दा पनि 1,20,000 पनि दिन्छु भनेर प्रलोभन पनि दिइरहेछ। माग्दा नदिने सरकारले नमागी पैसा पनि दिन्छु भन्दैछ। हेर्नु षड्यन्त्र होइन र यो? मलाई त जहाँसम्म लाग्छ हाम्रो बुढाबुढीले उखान भन्थ्यो, नरोई त नानीलाई आमाले त दुध दिँदैन भन्थ्यो। अनि यो सरकारले नमागी 5 डेसिमल पनि अरे, त्यो सँगसँगै नमान्दा 1,20,000 पैसा पनि दिन्छु भनेर प्रलोभन देखाउँछ होइन। अनि यसकै विरोधमा हामीले कमानमा आन्दोलन गर्दैछौँ। अनि योपालि खुसी लाग्यो कि मिरिकमा एकदम बस्ती भेगबाट पनि एउटा सहभागी थियो ठुलो होइन।
त्यसरी नै भोलिको दिनमा तपाईँहरूलाई बस्तीमा पर्दाखेरि कमानवासीलाई पनि हामीले लिएर तपाईँको आन्दोलनमा सहभागी हुनुपर्छ। अनि राजनीतिक दल अहिले हामीलाई कतिजनाले के भन्छ भने सत्ता ताकेको हो, सत्ता ताकेको भनेपछि अन्त राजनीति चाहिँ हामीले चाहिँ के गर्ने, यहाँनिर भाँडाकुटी खेल्नु गरेको हो? सत्तै ताकेको हो तर जितिएको होइन नि त, सिधै हो, सत्तै ताकेको। हामी, म त खुलेरै भन्छु, सत्तै ताकेको अनि जितिएको होइन। जितिएको सत्ता त हामी ताक्दै ताक्दैनौँ, किनभने आज हामी समष्टि कमिटी पनि बनाउँदैन हाम्रो यो पार्टी। किनभने समष्टि कमिटी किन बनाउनु, हामीलाई जिटिएमा त लड्नु त्यो जितिएको चौकी ताक्नै त छैन, किन हामी समष्टिको त्यो दुःख उयो गरिबस्नु, दुःख गरिबस्नु होइन? हाम्रो ताकाइ अर्कै छ। भोलिको दिनमा यो समाजलाई, यो जातिलाई हामीले पक्कै पनि संवैधानिक व्यवस्थामा हालेर हामीले संवैधानिक अधिकार प्राप्त गरौँ भन्ने एउटा सोच छ। त्यसको निम्ति सबैभन्दा ठुलो कुरो गणतन्त्रमा भोट, जनता। अब भोट त चाहियो। हाम्रोले के गर्छ भनेदेखि भोटको जति बेला भोट आउँछ, चुनाव आउँछ, त्यो टाइममा हाम्रोले गलत व्यक्तिलाई भोट गरी पठाउँछ अनि 5 वर्षसम्म विलाप गर्छ, यो कस्तो मान्छेलाई भोट दिएछौँ भनेर। अनि भोट दिँदा जहिले पनि बाहिरबाट के सोचेर गएको हुनुहुन्छ, तर पनि भित्र पसेर एकपल्ट चाहिँ सोच्नै पर्छ, 2-3 सेकेन्ड मात्रै भने सोचेर चाहिँ म सही व्यक्तिलाई दिन्छु भन्ने प्रकारले भोट गर्नुपर्छ। अनि 5 वर्ष आफूले अधिकार जताएर नै त्यो व्यक्तिलाई चाहिँ यो काम गर, मैले भोट दिएको तँलाई मेरो यो काम गर्नुको लागि भन्नुपर्छ। भेट्दै पछि एउटा कुरो यो भुल नगर्नुहोस् तपाईँले, हामीलाई पनि हेर्नुहोस् है, नेता बिगार्ने जनता हुन्छ होइन, भेट्दै पछि खदा लाउने प्रथालाई अलिकति टाढो राख्नुहोस्। मिटिङमा कतिवटा यो सभातिर हुन्छ नि, यो एउटा यसमा हामीले गर्नुपर्छ, आधिकारिक रूपमा हामीले काम गर्नुपर्छ, छिर्नुपर्छ। तर बाटोमा भेट्दै पछि खदा लगाएर गर्नुभयो भनेदेखि चाहिँ हामीलाई पनि आदत हुन्छ। हेर्नुहोस् है, खदा लाउने आउँछ कि भन्ने एउटा आदत हुन्छ कि त, कतै जाँदाखेरि पनि खदा लगाइदिन्छ भनेर एउटा आशाले झर्छ नि। त्यो भइसकेपछि पक्का नेता बिग्रिन्छ, नेता बिग्रियो भनेदेखि हाम्रो मुद्दा बिग्रिन्छ, पार्टी बिग्रिन्छ, जाति सबै बिग्रिन्छ। त्यसैले भेट्दै पछि कुनै पनि हाम्रो नेताहरूलाई भेट्दै पछि खदा लगाइदिने प्रथा चाहिँ तपाईँले अलिकति पर सारिदिनुहोस् भन्ने म एउटा तपाईँहरूलाई यो चाहिँ मेरो बिन्ती होइन। किनकि हामीलाई त खदा लाउँदा अलिक लाज लाग्छ क्या त, हामीले पनि अरूलाई त्यस्तो गर्दैनौँ नि त, भेट्दै पछि खदा लगाइदिँदैनौँ कि त्यो भएर आफूलाई लगाइदिँदाखेरि पनि एक प्रकारको अप्ठ्यारो लाग्छ तपाईँहरूले कि खदा लाउने बित्तिकै त्यो भारी भइगयो, अब फेरि त्यो भार हो हामीलाई। अब आज यहाँनिर हामी आयौँ, हेर्नुहोस् है, एउटा सानो सानो समस्याहरू कतिवटा छ। आज हाम्रो केन्द्रीय संयोजक अजय एडवर्ड्सजीले जे पनि गर्नुहुँदैछ नि, यो कुराहरूमा चाहिँ सत्तामा बस्ने नेताहरूको दुई चारजना त्यो क्यामेरा चलाएर त्यो उ गर्नेहरू छ कि जसले चाहिँ मिडिया सेल चलाउँछ होइन, उनीहरूले चाहिँ सत्तामा बस्ने व्यक्तिलाई चाहिँ एउटा दोकाने भनौँ न, हाम्रो अजय सर चाहिँ दोकाने हो नि त, बिजनेसम्यान हो नि, उसले आफ्नो पसिनाको कमाइले गरेको कामसँग चाहिँ तुलना गर्छु नि। अनि म चाहिँ भन्छु जसले त्यो तुलना गर्छ नि तिनीहरूले चाहिँ एउटा कुखुराको खोर पनि आफ्नो पैसाले बनाएर बाँड्नु सक्दैन, एउटा मौरीको डुँड पनि आफ्नो पैसाले बाँड्नु सक्दैन। किनभनेदेखि तिनीहरू चाहिँ यदि सरकारबाट मौरीको डुँड चाहिँ यहाँ किसानहरूलाई बाँड्छ अरे भने त्यसबाट पनि कमिसन खानेहरू, त्यस्तो व्यक्तिहरूले अजय सरसँग चाहिँ तुलना गर्छ। अनि हामी भन्छौँ अजय सर त के, उनीहरू त हाम्रो पनि भनौँ भनेदेखि खुट्टाको पैतालोको धुलोमा पनि उनीहरू आइपुग्दैन हेर्नु, किनकि हामी आफ्नो कमाइ खान्छौँ नि, उनीहरू जनताको कमाइबाट पनि कमिसन खानेहरू। नत्र भने यदि कमिसन नखाएको हो भने हिजो अस्ति तपाईँ हामी जस्तो यसरी सँगै डुली हिँडेको व्यक्तिहरू रातारात कसरी करोडपति हुन्छ, रातारात कसरी बिल्डिङ बनिन्छ, रातारात कसरी 24-25 लाखको गाडीमा चढ्छ? हेर्नु फल्छ, जिन भेटाएको छ उनीहरूले मात्रै कि सपनामा तिनीहरूलाई फल्ना जग्गा पोका पारेर राखेको छु, टिप नानी भनेर देखाउँछ कसैले? यो त सपनामा देखाएको जस्तो यिनीहरू त रातारात धनी हुन्छ। कतिले त आरएस गरेको भन्छ, कहाँ आरएस गरेको हो? हाम्रो अधिकार खाएको छ, खोजेको नि हाम्रो अधिकार, हाम्रो पसिनाको कमाइ हो। तपाईँहरूले 1 किलो नुन किन्दाखेरि पनि सरकारले त्यहाँ ट्याक्स जोडेको हुन्छ, त्यो नुनको मात्रै दाम होइन, हाम्रो सरकारलाई ट्याक्स पनि छ त्यहाँबाट।